गाउँबाट यहाँ चाहिँ चामल बोकेर ल्याएर एउटा कोठामा चाहिँ बसेको विद्यार्थी, बाउको सपना छ मेरो छोरो डाक्टर, इन्जिनियर अथवा मेरो रातमाटी स्कुलमा आएर एउटा टिचर बन्दै पनि हुन्थ्यो भन्ने यहाँ आएर ढुङ्गा हाल्न थाल्छ। एउटा नेताहरूको घोडा बनाइदिन्छ विद्यार्थी। पारिपट्टिबाट देश सञ्चालन भइरहेको देश हाम्रो, त्यहाँ गएर टाउको लुकाउने, राजनीति सिक्ने अनि आएर नेपालीको डढेलो माथि बजार्ने यी नेताहरू।
संसारभरिकै इतिहास के छ भने सचेत युवाहरू भनेको विद्यार्थीहरू नै हो। तिनीहरूले नै भविष्य नेता हुन्।
भविष्यको नेता हो।
विद्यार्थी एउटा कलेज भनेको मन्दिर हो, एउटा
एकछिन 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 एकछिन
तपाईँ सुन्ने
स्वच्छ एउटा ल ल
एकछिन एकछिन हो,
धैर्यता राख्नुहोस् उहाँको।
ल ल ल ल
कलेज मन्दिर हो। हरिजी एकछिन बुझ्नुहोस्, एकछिन बुझ्नुहोस् हरिजी।
अमेरिकामा पनि सोभियो हुन्छ, अक्सफोर्डमा पनि हुन्छ। हजारौं हेक्टर जमिन मिचिँदा यहाँ डिस्को डान्स गरेर बस्ने, अनि त्यसपछि एउटा विज्ञप्ति ननिकाल्ने। मोदीजी हात मत लम्काइए, आँखा मत चम्काइए, आइए डिबेट कीजिए।
अब मोदीजीले सुन्नु पर्यो नि भने मोदीजीले यहाँ तपाईँ हामीले चाहिँ नेपालीलाई त्यो युट्युबमा सुनाएर भएन, मोदी बोल्नै दिँदैन, लडेर जेल हालिदिन्छु भनेर भन्छ नि तपाईँलाई।
सुन्छ सुन्छ, होइन
बोल्नै
किन बोल्न पाइन्छ,
यस्तो
एउटा कुरा होइन, एउटा कुरा जस्तो पूर्व राजा राजा सुन्नुहोस्
मजा छ। यस्तो बहाना चल्दैन, यो बहाना चल्दैन, बोल्नु पर्छ,
देशमा प्रजातन्त्र छैन, देशमा
होइन,
बोल्न पाइन्छ।
प्रजातन्त्र छैन।
हो, त्यही
सुन्नुहोस्,
राजतन्त्र आउने त्यहीँबाट हो, लोकतन्त्र आउने त्यहीँबाट हो, गणतन्त्र आउने त्यहीँबाट हो।
नियममा छ अहिले चाहिँ। त्यो चाहिँ
फेरि यिनलाई पनि त फेरि बोल्यो भन्दै फेरि नपाइला नि त, अलिकति आश त छ नि।
यो तपाईँले कुरेको चुरो पक्रिनु भयो।
उसै रेखा प्रचण्डले के नाच्यो, रेखा प्रचण्ड पनि त्यसरी नाचेको थियो नि त उसो भए। त्यसलाई के भन्छ, ऊ पनि साह्रो
ल कलाकारको
उनीहरू यो
यसको जवाफ
नजर
पब्लिकमा
दिनुहोस्, यसको जवाफ दिनुहोस्।
कलाकारितामा गयो है।
होइन,
यस्तो कुरा नाइट क्लब भनेको जडिया क्लब
नाइट क्लब भनेको
त्यहाँ चारखानी भन्ने गएर नाच्नु त सार्वजनिक ठाउँमा गएर नाच्नु फरक हुँदैन।
हो। त्यहाँ बेसियाहरू चाहिँ विशेष गरी चाहिँ जम्मा हुन्छन्, धेरै जडियाहरू जम्मा हुन्छन्।
यहाँ चुच्चो जोड्छन् नेताहरू, तपाईँ हामीलाई मात्र दृश्य चेन्ज गर्ने हुन्।
होइन,
जसरी राजा ज्ञानेन्द्र यो देशको चिन्ता छ त्यसरी पूर्व होइन, पूर्व र पश्चिम मलाई थाहा भएन होइन, मैले होइन, जसरी यहाँ सुन्नुहोस् होइन,
पूर्व राजा भन्नु, तपाईँ कलाकार मान्छे,
तर यसलाई एक कौडीको माया
तपाईँ
होइन छ
छैन, किनभने नरहे बास नबजे मुरली फेरि सिरपे जोड्न पाइन्छ कि भन्ने झिनो आशा होला।
होइन, तन्त्र गणतन्त्र न्युमा तरबार देखाइन्छ।
मेरो कुरा नकाट्नुहोस् न तपाईँ, सुर्ती बटारिए जस्तो कुरा नगर्नुहोस्।
ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस् होइन,
पक्नुहोस्, काला पानी लुटिएको बेला नाला पानीको इतिहास एकचोटि सम्झाउनु पर्ने बेलामा हाँसी खुसी डिस्को डान्स गर्ने यो कुरा वाहियात कुरा हो।
ओठै फुकालेर फेरि भारू दारूमा बिकेर नेपाली चाहिँ धरतीमा शम्भु थापा जस्ता, हरिहर दाहाल जस्ता नामो।
ल शम्भु थापा, हरिहर दाहाल, रमण श्रेष्ठ,
कि हामीले बेचेको भन्नु पर्यो, हामीले बेच्यौँ भने किन बेचिँदैन?
ए देश बेचिँदैन, ए देश बेचिँदैन, यो कुनै जग्गा प्लटिङ गरेर बेचे जस्तो।
कि बेचेको भन्नु पर्यो, कि बेचेको हो है कि होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, कि बेचेको भन्नु पर्यो।
देश लुटिएको, देश लुटिएको, यो शब्द सपार्नु होला, नेपाल लुटिएको छ। हजुर
हजुर नमस्कार।
Thank you so much.
नमस्कार, धन्यवाद। पुण्य गौतम म।
जस्तै अहिले सीमा विवाद भइरहेछ, विभिन्न विद्यार्थी सङ्गठनहरूले त्यहाँ गएर नेपालको झन्डा गाड्दाखेरि पनि तपाईँको त्यहाँको पुलिसले हाइकमान्डसँग तपाईँको स्वीकृति दिनुपर्ने भन्ने कुरा आइरहेछ होइन, आफ्नो भूमिमा झन्डा गाड्न पनि, त्यसबारेमा के भन्नुहुन्छ?
विद्यार्थी भनेको राष्ट्रको भविष्यको भाग्य निर्माता, उदाउँदो तारा। विद्यार्थीलाई देशको मायाले हुर्क बनायो। भूमि लुटिएको छ, जमिन लुटिएको छ, कालापानी, लिपुलेख र लिम्पियाधुराको 374 वर्ग किलोमिटर मात्रै होइन, सोस्ता, महेशपुर, कालापानी, पशुपति नगर लगायत 60,000 हेक्टर जमिन 71 ठाउँमा मिचिसकेपछि विद्यार्थीहरूले चैनको निन्द्रा सुत्न सकेनन्। उनीहरू खबरदारी गर्दै भारतले बनाएको जाली जेली कपटी रकमी वाहियात नक्सा च्यातेर मोदीलाई च्यालेन्ज गर्दै हाम्रो सिमानाको एक इन्च पनि हामी जमिन छुटाउँदैनौँ, हामी हाम्रो जमिन फिर्ता लिएरै छोड्छौँ भनेर विद्यार्थीहरू चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा बोकेर त्यहाँ गएका हुन्, फहराए। म उनीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो प्रशासन भनेको चाहिँ जहिले पनि तदर्थवादी क्या, उनीहरू खालि एउटा ढर्रामा चलिरहेका हुन्छन्, आदेशको कुरा गर्छन्। त्यो तिनले के गरे भन्ने कुरो छोडिदिनुहोस्, त्यो वाहियात कुरातिर नजाउँ। तर मुख्य कुरो भनेको अनेरा सोबिउले राष्ट्रियताको पक्षमा पहरेदारी गरेर इतिहासको रचना गरेको छ। म उनीहरूलाई धन्यवाद दिन चाहन्छु।
अब म दुईवटा कुरा बोलौँ।
बोल्दैन।
बोले विद्यार्थी हुन्, विद्यार्थी कहिले पनि विद्यार्थी बन्न सकेनन्। नम्बर एक, गाउँबाट यहाँ चाहिँ चामल बोकेर ल्याएर एउटा कोठामा चाहिँ बसेको विद्यार्थी, बाउको सपना छ मेरो छोरो डाक्टर, इन्जिनियर अथवा मेरो रातमाटी स्कुलमा आएर एउटा टिचर बन्दै पनि हुन्थ्यो भन्ने यहाँ आएर ढुङ्गा हाल्न थाल्छ। एउटा नेताहरूको घोडा बनाइदिन्छ विद्यार्थी है। जब विद्यार्थी महँगी भ्रष्टाचार हुँदाखेरि आउँदैन, जब एउटा हुन्छ निस्की भनेर चाहिँ एउटा नेताले शङ्ख फुकेपछि बल्ल आउँछ त्यो विद्यार्थी, त्यो विद्यार्थी नै होइन। नम्बर एक। र अर्को कुरा, तपाईँले लिपुलेखमा गएर चाहिँ झन्डा गाड्न चाहिँ अनुमति लिनु पऱ्यो भनेर भने किन भन्दा त मेरो तपाईँ घरमा टोइलेट जानु पऱ्यो, मैले अनुमति लिनुपर्छ, थाहा छ कि छैन तपाईँलाई? एक्सक्युज म तपाईँ घर टोइलेट कहाँ छ किन भन्दै बेचिसकेपछि हुँदैन त यहाँ भने लाल पूर्जा देखाइसक्यो, यहाँ बेचिसकेपछि अर्काको ठाउँमा गएर झन्डा गाड्न लिनुपर्छ तपाईँ, होइन होइन?
भनेको मतलब तपाईँको लिपुलेख इन्डियाको हो? यसमा पनि तपाईँले दुईवटा कुरा गर्नुभयो।
ल भन्नुहोस्।
एक कुरा गर्नुभयो लाल पूर्जा देखाइसक्यो भन्नुभयो, त्यहाँ बसेका नेपालीहरूको बकाइदा तपाईँले भिडियो हेर्नु भएको छ, यहाँ हाम्रो यहाँको लाल पूर्जा छ तर इन्डिया भूमि छ भन्नुभयो।
लाल पूर्जा दुईटा नेपाली छन् त्यहाँ, एउटा गैर नेपाली छन् जसले गर्दा साँचो नेपालीलाई गाह्रो छ। सीमामा बस्ने जहिले पनि नेपाली, तपाईँले छुट्याउनु भएको छ, अहिले 7 प्रदेश भनेर छुट्याइएको छ नि, त्यहाँ राम्रोसँग अनुमान लाउनुहोस् त, जब इन्डियालाई सजिलो पर्ने गरी चाहिँ प्रदेश छुट्याइएको छ, सजिलो पर्ने गरी इन्डियाले चाहिँ हडप नसक्ने गरी चाहिँ प्रदेश छुट्यायो, प्रदेश डिभाइड त्यसरी भएको छ इन्डियालाई सजिलो होस् भन्ने चाहिँ हिसाबले। र अर्को कुरा याद गर्नुहोस्, तपाईँले त्यहाँ बस्ने नेपाली, साँचो नेपालीलाई उनीहरूसँग नै मिल्नुपर्ने अवस्था छ। किनभनेदेखि त्यहाँ लुटपाट हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, त्यहाँ दिउँसै छाप्रोमा आगो लगाइन्छ चाहिँ एउटा तालचा चाहिँ लगाएर भनेपछि ती साँचो नेपाली जब चाहिँ गैर नेपालीले चाहिँ यहाँ लुटपाट गर्छ, पारिपट्टि जान्छ, बच्छ। र पारिपट्टि भन्ने एउटा यस्तो हो, पारिपट्टिबाट देश सञ्चालन भइरहेको देश हाम्रो। हिजो पनि त्यहीँ गएर टाउको लुकाउँथे, हामीलाई दृश्य चेन्ज गर्थे, त्यहाँ गएर टाउको लुकाउने, राजनीति सिक्ने अनि आएर नेपालीको डढालो माथि बजार्ने यी नेताहरू होइन, जसले गर्दाखेरि विशेष मुखमा बुझ लाएर बस्छन् नि, किन बस्छन् त?
अलिकति हरिजी,
जब चाहिँ आफ्नो घरमा आएर सीमा मिचिएको छ होइन, अहिले विद्यार्थीले तातो परेको छ, विद्यार्थीले क्यास बटुल्न सकिहालिन्छ कि यतिखेर चाहिँ गएर मौकाको चौका हान्न सकिन्छ कि भन्ने जहिले पनि त्यसरी होइन। साँचो नेपाली जनता कहिले पनि उर्लिएको छैन सडकमा।
राम्रो अभिनय,
यो चाहिँ यसो बुझ्नुभयो?
होइन
कलाकारले राम्रो अभिनय गर्नु,
अभिनय नबन्नुहोस्, अभिनय यथार्थ हो, दर्शकले, श्रोताले, जनताले देखिरहेछन्।
यस्तो हरिजी, तपाईँले भनेको कुरामा केही केही सत्यता त छ, तर जति तपाईँले दाबीका साथ भन्नुहुन्छ नि 100% यस्तो भनेर, परम्परा हेर्दा चाहिँ नामर्द नालायक शासकहरूले हिजो सम्झौता गर्दै गर्दै चाहिँ शासन गरे नेपाली जनतामाथि।
परम्परा हेर्ने हो भने त ती साँचो नेपाली थिए जसले गर्दा नालापानी किल्लामा लड्ने नेपाली अहिले आएर
परम्परा
तपाईँ बोल्न दिनुहोस् न,
एकछिन होइन,
ल ल
तपाईँले भन्नुभयो अनुसार जस्तै
नालापानीमा लड्ने
हजुर
लिपुलेख भनेर नेपालले त्यो मुद्दा छोडिदिनु पर्यो, लिपुलेख इन्डियाको हो, अब त्यसमा विरोध गरेर केही पनि काम छैन भन्नुभयो नि।
लडाइँ लडे नेपाली।
जस्तै हिजो अस्तिका मिडियामा केपी ओलीले एक इन्च पनि हामी मिचिन दिँदैनौँ फेदालिन्छ भनेपछि इन्डियाको मिडियाले महत्त्वपूर्णका साथ
बोल्न त पऱ्यो, सरकार टिकाउनु पऱ्यो, किन बोल्नु पर्छ?
अहिले यस्तो कुरा हो होइन,
जनताले चाहिँ घचाडेर चाहिँ बोल्न
भनेपछि
यस्तो
पर्छ, किन चाहिँ बोल्नु परेन?
तपाईँले के भनिरहनु भएको छ नि,
कुरा हो।
होइन, बोल्नु पऱ्यो नि त, बोल्नु पऱ्यो नि त,
टाउको लुकाउनलाई इन्डिया जानुपर्ने, टाउको निकाल्नलाई इन्डिया
बोल्न त
होइन
जानुपर्ने भन्नुभयो, तर इन्डियाको विरुद्ध किन बोल्छ त्यो मान्छे?
हरिजीले भने जस्तो बाध्य पारेपछि मात्रै बोल्ने परम्परा चाहिँ छ सरकारको।
होइन
जनताले व्यापक रूपमा आगो बालिसकेपछि त्यो विषय उठाएपछि चाहिँ सरकार अलिक ढिलो गरी बोल्छ, त्यो कुरा हो।
अनि होइन त ल भन्नुहोस्।
तर अहिले इतिहासकै कालखण्डमा सबैभन्दा नेपालकै चाहिँ इतिहासमा 2/3 गणतन्त्र आइसकेपछिको वामपन्थीहरूको कम्युनिस्टहरूको सरकार हो यो। त्यसो भएको हुनाले यसले अब एक इन्च पनि जमिनको बारेमा कुनै किसिमको सम्झौता गर्ने छैन, त्यो फिर्ता गराएरै छाड्नेछ। त्यो कुराका निम्ति हामी खबरदारी गर्नै पर्छ, नेपाली सचेत जनता उठ्नै पर्छ। तपाईँले जहाँसम्म भन्नुभयो विद्यार्थीहरूलाई आरोप लाउनुभयो चामल अलिकति खाएर यहाँ ढुङ्गामुढा गर्छन्, अरू कुरो गर्दैन, होइन। संसारभरिकै इतिहास के छ भने सचेत युवाहरू भनेको विद्यार्थीहरू नै हो, तिनीहरूले नै भविष्य नेता हुन्।
भविष्यको नेता हो।
विद्यार्थी एउटा कलेज भनेको मन्दिर हो, एउटा
एकछिन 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 एकछिन
तपाईँ सुन्ने
स्वच्छ एउटा ल ल
एकछिन एकछिन हो,
धैर्यता राख्नुहोस् न उहाँको।
ल ल ल ल भन्नुहोस्, मन्दिर हो, विद्याको मन्दिर हो, त्यहाँ राजनीति पार्टी कार्यालय होइन कलेज।
कलेज मन्दिर हो, मानिस एकछिन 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 एकछिन
सुन्नुहोस्, म एउटा चाहिँ भन्छु, कलेज विद्यार्थी एउटा चाहिँ एउटा मन्दिर हो, विद्याको मन्दिर हो, राजनीतिको गर्ने पार्टी कार्यालय होइन कलेज।
एकछिन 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 एकछिन
यति चाहिँ म भन्छु, पार्टी कार्यालय होइन,
अक्सफोर्डमा पनि, अक्सफोर्ड, क्याम्ब्रिज, जेएनयु, टियु
होइन
तपाईँले बुझ्नुभएकै रहन्छ,
सबैमा विद्यार्थी युनियन हुन्छ।
होइन
तपाईँले जति
तपाईँले बुझ्नु भएको छैन,
है, नेताहरूले चाहिँ आफ्नो
कलाकारिता बुझ्नुभयो नि, एकछिन एकछिन एकछिन
तपाईँले
ल ल भन्नु,
हरिजी
बुझ्नु भएको छैन।
ल भन्नु,
एकछिन बुझ्नुहोस्, एकछिन बुझ्नुहोस् हरिजी।
अमेरिकामा पनि सोभ्यू हुन्छ, अक्सफोर्डमा पनि हुन्छ विद्यार्थी काउन्सिल।
पहिलो नम्बर कुरो त राष्ट्र, राष्ट्रियता, यो देश दुनियाँ जीवन जगत के हो भन्ने बुझ्न शिक्षा चाहिन्छ। शिक्षा कहाँबाट आउँछ? तिनै विश्वविद्यालयहरूबाट आउँछ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अरू तरिका पनि छन् अब लिने। त त्यो शिक्षा आर्जन गर्ने सिलसिलामा उनीहरूले बुझी बुझिकन खालि किताबको किरो मात्रै भएर हिँडिरहन उनीहरू सक्दैनन्। उनीहरू देश दुनियाँ जीवन जगत कहाँ कहाँ के के कुरो भइरहेको छ भन्ने कुरो विश्वभरिको अलिकति सूचना पनि उनीहरू लिन चाहन्छन् र अग्रपङ्क्तिमा हुन्छन्। अरू जस्तो किसानहरू, मजदुरहरू जस्तो हुँदैनन् उनीहरू। उनीहरू किनभने शिक्षा आर्जन गर्ने ठाउँमा छन्। उनीहरू चाहिँ त्यो बाबुआमाले तपाईँले भने जस्तो चामल पोका सबै पुर्याइदिएर सुविधा सम्पन्न बनाएर केही न केही कुरो बुझ्ने शिक्षा आर्जन गर्ने ठाउँमा छन् उनीहरू। त्यसो भएको हुनाले पहिलोचोटि विद्यार्थीहरूले नि आवाज उठाउँछन् राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, शोषण उत्पीडनको सवालमा, अन्याय अत्याचारको चाहिँ समाज रूपान्तरण गर्ने कुराको सवालमा। 36 सालमा हेर्नुहोस् न, विद्यार्थीहरूले आगो बाले उनीहरूले जनमत सङ्ग्रह भयो। त्यस्तै त्यस्तै जीवनदेखि विभिन्न कालखण्डमा विद्यार्थीहरूको अग्रमोर्चामा त्यो आन्दोलन उठ्छ। त्यसो भइसकेपछि अरू आम तमाम जनताहरू जीवनदेखि सुसूचित हुन्छन् अनि आन्दोलित हुन्छन्। अहिले होइन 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 एकछिन एकछिन तपाईँले भने जस्तो ठेकेदारीहरू विश्व ब्रह्माण्ड चाहिँ कस्तो भइरहेको छ भने दुई लाइन सङ्घर्ष चलिरहेको छ।
ठेकेदारले किन सञ्चालन गर्छ त? ठेकेदारको जब आएपछि चाहे ल ल भन्नुहोस्, ठेकेदारहरू
एउटा ठेकेदारी पुँजीवादीको, त्यसले चाहिँ भारतीय शासकवर्गले लिएका छन्, त्यो सत्य कुरा हो होइन। एउटा जीवनदेखि साम्यवादीहरूको जीवनदेखि अब चाहिँ मुलुक चाइना छ।
अब यसरी सैद्धान्तिक व्याख्या गर्नुभन्दा पनि सुन्नु न
एकछिन एकछिन यहाँ अहिले एकछिन है पुण्यजी, अहिले नि नेपालको सन्दर्भमा चाहिँ भन्ने हो भने इतिहासमै यो सरकारले अडान लिएर त्यो चाहिँ फिर्ता हुनुपर्छ भनेको छ। र अब त्यो एकदम I to I भनेर चाहिँ भनिन्छ नि, मन्त्री स्तरमै प्रधानमन्त्री स्तरमै चिठी आदान प्रदान हुनु पर्यो।
हो,
अब कुनै सभामा गएर प्रधानमन्त्रीले चाहिँ यसो यसो हुनुपर्छ भनेर चाहिँ कुनै युवा सङ्गठनमा बोलेर वा अथवा कुनै कसैलाई चाहिँ सम्बोधन गरेर होइन। अब सिधा परराष्ट्र सम्बन्धी, मन्त्री छन्। अब तपाईँको चाहिँ सचिव स्तरीय हुन्छ कि परराष्ट्र मन्त्रालय अन्तर्गत हुन्छ कि प्रधानमन्त्री स्तरबाट हुन्छ कि कूटनीतिक पहल थालिहाल्नु पर्यो नेपालीलाई।
त्यो थालेको छ, पख्नुहोस्, म तपाईँलाई अलिकति भन्छु।
र यो
त्यो थालेको छ परराष्ट्र मन्त्री स्तरमा, परराष्ट्र सचिव स्तरमा, कूटनीतिक स्तरमा, आवश्यक पर्छ भने अन्तर्राष्ट्रिय अदालतमा 1950 को सन्धिमा टेकेर त्यस अगाडि गरिएका सबै सन्धि सम्झौता खारेज हुनेछन् भन्ने बित्तिकै कालापानी, लिपुलेख, लिम्पियाधुरा मात्रै होइन, 60,000 हेक्टर जमिन मात्रै होइन, पूर्वमा टिस्टा, पश्चिममा काँगडा पनि नेपालले फिर्ता लिन सक्छ।
हो हो
अमर उजाला, आज तक, टाइम्स अफ इन्डिया लगायत भारतका सारा कर्पोरेट मिडियामा नेपालका प्रधानमन्त्री केपी ओलीज्यूले अडान लिनुभयो, एक इन्च जमिन पनि नगुमाउने रे भन्ने बीबीसी वर्ल्डले नेपालको म्यापै प्रस्तुत गर्यो।
हो
त्यस कारणले म भन्न चाहन्छु, आज संसार नेपालको पक्षमा नेपालको जमिन लुटिएको हो र म तपाईँलाई भन्छु, हजारौँ हेक्टर जमिन मिचिँदा यहाँ डिस्को डान्स गरेर बस्ने, अनि त्यसपछि एउटा विज्ञप्ति ननिकाल्ने। अनि
पुण्यजी, यसमा मैले तपाईँलाई काट्न खोजेँ। जस्तै के भनिया छ भने उनीहरू काश्मीरमा मात्रै छुट्याउनलाई यो नक्सा निकालिएको हो, यो नक्सा चाहिँ पुरानै हो, गुगलमा पनि यो पुरानै नक्सा हो भन्ने कुरा छ। यसमा तपाईँको के भन्नुहुन्छ?
यसमा म स्पष्ट भन्छु, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस, ब्रिटिस लाइब्रेरीमा सुगौली सन्धि अगाडिको पनि पछाडिको पनि 1816 पछाडिको पनि बकाइदा नक्सा छ, भारतसँग कुनै प्रमाण छैन। र 2018 सालमा चाइनासँग गरेको एउटा सम्झौताको प्रोटोकल छ, प्रोटोकल नम्बर 8 मा स्पष्ट उल्लेख गरिएको छ लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको। त्यस कारणले गर्दाखेरि 1,47,147 वर्ग किलोमिटर भूगोल सुगौली सन्धिले निर्धारण गरेको छ। त्यो नापिन्छ, 1500 वटा जङ्गे पिलर उखलिएको छ। एक इन्च जमिन काला पानीबाट सामान्य प्रधानमन्त्रीज्यूले, हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड सारा नेपाली जनता, 3 करोड नेपाली जनताले भनेका छन्, एक इन्च जमिन पनि हामी फिर्ता लिन्छौँ। हामी कसैको एक इन्च जमिन चाहँदैनौँ, एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। मोदीजी हात मत लम्काइए, आँखा मत चम्काइए, आइए डिबेट कीजिए।
अब मोदीजीले सुन्नु परेन भने मोदीजीले यहाँ तपाईँ हामीलाई चाहिँ नेपालीलाई त्यो युट्युबमा सुनाएर भएन, मोदीजीले सुन्नु परेन।
सुन्छ सुन्छ, होइन सुन्नुहुन्छ युट्युबले नि एकछिन एकछिन हरिजी एकछिन तपाईँलाई म यो कुरा नि तपाईँले होइन युट्युबले भन्नुभयो नि तपाईँले एकछिन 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 नाकाबन्दी लगाएको,
अरे यहाँ होइन, मोदीजीले के यहाँ सुन्नुहोस् मोदी है, यहाँ सुन्नुहोस्, मोदीजीले केही सुन्नुहुन्न। होइन, तपाईँ हामी नेपाली जनताले सुन्नु नि, मोदीले सुन्दैनन्। के को मोदी सुन्छ? यहाँका
नसुन्दा सुन,
नाकाबन्दी लगाएको एकछिन एकछिन एकछिन
हाम्रा चाहिँ अहिले हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू बाहिरबाट म यहाँ आउँछ, चाहिँ इन्डियाबाट आएर यहाँ हिन्दीमा भाषण गर्छ हाम्रो राष्ट्र, यहाँ इङ्ग्लिस बोल्छन् यार, कति नै पढे जाने जस्तो गरी यार नेपाली छैन यार, नेपाली बोल्न सक्दैनन् होइन।
तपाईँले भन्नुभयो नि यो एकछिन एकछिन सक्छन् कि
कति नै यहाँ उहाँहरू आएर यहाँ हाम्रो देशमा आएर हिन्दीबाट भाषण गर्ने, हामी हिन्दी सुन्ने, हामीले कान खोलेर यहाँ चाहिँ इङ्ग्लिस बोल्ने, वाह क्या पढेका लेखेका, वाह यस्ता
होइन? यस्तो नि त,
मैले एउटा क्वेसन सोध्न
यस्ता
उनीहरूले इङ्ग्लिस बोल्छन्
चाहेँ होइन, अघि न
कस्तो होइन
इन्टरनेसनल ल्याङ्ग्वेजबाट, हिन्दीबाट बोलोस्
अति राम्रो कलाकारिता
होइन, सुन्नुहोस्,
होइन। अब
हिन्दीमा बुझाइएको
वाह वाह वाह, सुन्नुहोस्
दोभासे राखेर चाइनाबाट आउनेले
एउटा कलाकारले
सुन्नुहोस्,
पनि बोले आफ्नो देशको
राजनीति भन्दा ज्यादा कलाकारिता गरिरहेको हुन्छ।
हरिजी तपाईँलाई एउटा क्वेसन
नेता उनी त उस्तै उस्तै हो।
होइन होइन।
सोध्न चाहेँ मैले।
यो कुरो नि युट्युबले
हजुर, अब ल
हरिजी तपाईँलाई सोध्न चाहेँ मैले
बोलेर के हुन्छ
भन्नुहोस्,
एकछिन।
भन्नुभयो तपाईँले। हामी यहाँ किन बसिरहेका छौँ?
ल भन्नुहोस्, ल भन्नुहोस्।
युट्युबले नि तपाईँको जीवनदेखि त्यो हो, भूकम्प पीडित हामी मानव मरेकोलाई एकछिन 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 नाकाबन्दी भीषण रूपमा नाकाबन्दी भइरहेको थियो, तर ऊ होइन कि होइन, होइन कि होइन भनिरहेको थियो भने, तर हो भनेर प्रमाणित गरिदिने त आखिर सूचना प्रविधिले नि हो नि त।
होइन, मोदीजीले भ्याउनु पर्यो, मोदीजीका तिहार चाहिँ यहाँ यो इन्डियाको घेरामा पनि सुन्दैन यो कुरा।
Backup India, backup India, backup India भनेपछि त सुनो नि त, जसरी नाकाबन्दी गर्यो त्यसै गरेर खोलो के।
त्यो
अब पनि त्यसले जतिसुकै चाहिँ अब अप्ठ्यारोमा पारेर जीवनदेखि उसले कर्नरमा पारेर जीवनदेखि जस्तासुकै हिजोभन्दा अगाडि हरकत गरेको थियो, अब त्यो हरकत गर्न सक्दैन। अब त्यसको विचार दृष्टिकोण अब
हरिजी तपाईँलाई मैले यसमा सोध्न
ल
चेन्ज गर्नुपर्छ।
चाहेँ, तपाईँले अघि नै भन्नुभयो होइन, यो जुन बेला विद्यार्थीहरू एउटा इस्यु आउँछ अनि हाइलाइटमा आउनलाई गर्नु भन्नुभयो, जस्तै यो बेला चाहिँ तपाईँको पूर्व राजा होइन, पूर्व राजा चाहिँ तपाईँको विभिन्न क्लबहरूमा जाने, नाचगान गर्ने, आफ्नो रमाइलो, अब जस्तै कहीँ मन्दिरतिर घुमिराख्नु भएको छ, उहाँले पनि एक शब्द कतै पनि बोल्नु भएको छैन, न राष्ट्रियतामा बोल्नु भएको छ, न तपाईँको राष्ट्रको बारेमा बोल्नु भएको छ, न केहीको बारेमा
भन्नुहोस्, क्यासको रूपमा प्रयोग हुन्छ,
न जमिन मिचिएको न नाकाबन्दीको विषयमा।
बोल्नु भएको छैन, कहीँ पनि बोल्नु भएको छैन।
बोल्नै दिँदैन, लड्छ जेल हालिदिन्छु भनेर भन्छ नि
होइन
किन
तपाईँले, बोल्नै
यस्तो
बोल्न पाइन्छ?
एउटा कुरा होइन, एउटा कुरा जस्तो पूर्व राजा जिन्दाबाद, सुन्नुहोस्,
मजा छ, यस्तो बहाना चल्दैन, यो बहाना चल्दैन, बोल्नुपर्छ,
देशमा प्रजातन्त्र छैन, देशमा
होइन
बोल्न पाइन्छ।
प्रजातन्त्र छैन, देशमा
होइन, जस्तो हो प्रान्त सम्बन्धी चाहिँ कि राजा यसो यसो चल्यो हुन, म त होइन, म राजावादी भन्नु, म राजावादी नै होइन, म किनै होइन, होइन जस्तो ग्यारेन्टी यसो चल्यो भने किन चल्यो
होइन होइन
तपाईँ अराजनीतिक कलाकार हो,
भने यता चल्यो भने किन चल्यो, एउटा सुन्नुहोस्, होइन
होइन होइन
अराजनीतिक कलाकार हो,
राजनीति होइन, म तथ्य राजनीति चाहिँ
होइन? राजनीति नै नगरेपछि त अराजनीतिक भयो
यस्तो कुरा हो,
सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्,
नि त।
यस्तो नि त, ऊ अत्यन्त म राष्ट्रवादी हुँ भन्छ, देशै चाहिँ राजा नरहे देशै रहँदैन भन्नेहरू पनि यहाँ अहिले छन्।
होइन
ती मान्छेहरूको सबैको भोटे ताल चाहिँ किन मुखमा लागेको छ? तिनले राष्ट्रियताको सवालमा मिचिएकै हो, यो गएकै हो, यो फिर्ता गर्नुपर्छ भनेर किन भन्दैनन् तिनीहरू?
उताबाट पनि भयो, यहाँ यिनलाई पनि होला नि त भोलि
बोल्नु पऱ्यो नि तिनले,
म
त्यहाँबाट फेरि राजतन्त्र फिर्ता हुन्छ कि त्यहाँबाट फेरि त्यहीँबाट हो नि त।
तिनीहरूको
यसको यथोचित जवाब
राजतन्त्र आयो भने त्यहीँबाट हो,
हो त्यही
दिन्छु, सुन्नुहोस्।
राजतन्त्र आयो भने त्यहीँबाट हो, लोकतन्त्र आयो भने त्यहीँबाट हो, गणतन्त्र आयो त्यहीँबाट हो।
नियममा छ। अहिले चाहिँ त्यो चाहिँ
फेरि यिनलाई पनि त फेरि बोल्यो भन्दा फेरि नपाइला नि त, अलिकति आस्था छ नि होइन?
यो चाहिँ ठिकै कुरा गर्नुभयो।
अलिकति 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 आस्था छ
राजा
हो,
नि होइन?
अहिले चाहिँ कुरो
अहिले पूर्व राजा पनि दिल्लीको मोदी अगाडि लम्पसार
होइन, अलिकति आस्था छ नि, फेरि त्यहाँ बोल्यो भने होइन
ए
पर्ने कुरा सोचिरहेका
होइन
पुण्यजी, राजाको
छन्।
होइन।
बारेमा तपाईँले जुन भनिरहनु भएको छ नि, बोलेन, ऊ गरेन, यता नाच्यो, यता क्लबमा गएर नाच्यो भन्ने जुन कुरा तपाईँहरूले बोलिरहनु भएको छ, ऊ त तपाईँहरूले राजा मान्नुहुन्छ?
मान्दैनौँ।
मान्दैनौँ हामी।
अनि मान्दैन भने ऊ एउटा स्वतन्त्र नागरिक भएको हिसाबले ऊ क्लबमा गएर नाच्न पाउने कि नपाउने
मैले स्ट्याटस पनि मेरो स्ट्याटस हेर्नुमा होला, मैले लेखेको छु प्रसङ्ग, म स्ट्याटसमा लेखेको छु होइन। त्यो प्रसङ्ग चाहिँ राज संस्थाको होइन कि ऊ चाहिँ एउटा यो देशको के नागरिक होइन भनेर भन्नु पर्यो ज्ञानेन्द्रलाई होइन।
हो?
उसको पनि व्यक्तिगत स्वतन्त्रता छ, अधिकार छ, ऊ नाच्न नपाउने, खुसी बाँड्न नपाउने, यही गलत छ,
सिक्नुहोस् भने राजा पनि केही सिक्नुहोस्।
होइन, एउटा सुन्नुहोस्, नाच्न पाउँछ, सामान्य नागरिक होइन ऊ।
यही गलत छ
हो
किन होइन भने पूर्व राजा हो, पहिला देश चलाएको मान्छे हो, त्यही भएर सामान्य नागरिक होइन, त्यही भएर ऊ नाच्न पाउँछ।
हो हो, देश पनि 240 वर्षको इतिहास बोकेको
त सार्वजनिक मान्छे, एउटा पब्लिक नागरिक र सार्वजनिक मान्छेमा धेरै फरक पर्छ, त्यही कारणले मात्रै भनेको।
हो।
होइन।
म यसमा जवाफ दिउँ, तपाईँले कुरोको चुरो पक्रिनुभयो।
ऊ चाहिँ रेखा प्रचण्डले के नाच्यो, रेखा प्रचण्ड पनि त्यसरी नाचेको थियो नि त उसो भए। त्यसलाई के भन्छ, ऊ पनि सार ल
ल,
उनी यो
भन्नुहोस्, यसको जवाब दिनुहोस्,
कलाकारको नजर
पब्लिकमा आएका हुन्,
यसको जवाब दिनुहोस्, यसको
कलाकारितामा गयो है,
उनीको पब्लिक
जवाब दिनुहोस्, यसको जवाब।
कलाकारको नजर कलाकारितामा गयो।
अनि ऊ चाहिँ साधारण मान्छे हो त प्रचण्डै
तपाईँको सुन्नु,
यस्तो कुरा हो।
होइन?
प्रचण्ड नाच
यसरी रेखाजीसँग नाचेको थियो त।
त्यो यसो यसो एकछिन एकछिन एकछिन
सुन्नुहोस्,
ल भन्नुहोस्,
तपाईँको कुरा नि हरिजी,
सुन्नुहोस् मेरो हरिजी,
ल भन्नुहोस्, उसो भए
त्यो भनेको त्यो
त्यो
ल
एकछिन एउटा
हरिजी सुन्नुहोस्,
भन्नु, ल भन्नुहोस्,
कार्यक्रममा एकछिन है सर, एकछिन सर, एकछिन,
हरिजी एकछिन सुन्नुहोस्,
अब भन्नु भन्नु, ल भन्नुहोस्,
यस विषयमा म जवाब दिन्छु उहाँलाई।
एकछिन सुन्नुहोस्, म भन्छु।
ल भन्नुहोस्।
कुनै पनि जाँड खाने भट्टीमा गएर मान्छे गएर डान्स गर्न मिल्छ कि तपाईँको सार्वजनिक स्थलमा कुनै प्रोग्राममा गएर नाच्न त्यो फरक हुँदैन।
हो, सभा सम्मेलनमा त्यो फरक छ।
त्यसमा तपाईँ एउटा राष्ट्रको नागरिक भएर फरक छुट्याउन सक्नुहुन्न।
होइन,
यस्तो कुरा नाइट क्लब भनेको जडिया क्लब
नाइट क्लब भनेको
तपाईँ जाँड खाने भट्टीमा गएर नाच्नु र सार्वजनिक ठाउँमा गएर नाच्नु फरक हुँदैन।
हो, त्यहाँ बेसियाहरू चाहिँ विशेष गरी चाहिँ जम्मा हुन्छन्, धेरै जडियाहरू जम्मा हुन्छन्।
उसलाई स्वतन्त्र नागरिक भनिसकेपछि उसलाई नागरिक तल
तर प्रचण्डलाई यहाँ घाँसेमा एकै
कोही जनाको
राख्नु
मान्छे बनाइदिनु यस्तो एकछिन एकछिन
बाहिर आउँछ, कोही जनाको बाहिर आउँदैन। तपाईँले जति ठुलो कुराहरू पनि यहाँ चुच्चो जोड्छन् नेताहरू, तपाईँ हामीलाई मात्रै दृश्य चेन्ज गर्ने हुन्।
होइन, तपाईँलाई त्यस्तो लाग्यो होला, त्यो तपाईँको कुरा हो।
भोलि भोलि छन् होइन।
तर नि प्रचण्डले एउटा त्यो सार्वजनिक चुनावी सभामा रेखा थापाले आएर हात समात्नु अथवा उनीसँगै नाच्नु एउटा कुरा भयो, त्यो पब्लिक स्टेजमा ल हेर सामान्य हो त्यो भनेको, त्यो जनताको बिचमा हो।
त्यो चाहिँ सामान्य कुरा भयो, सामान्य भनेपछि त्यो चाहिँ सामान्य भयो। हजुर,
त्यो तपाईँको रक्सी भट्टी नाइट क्लब हो, त्यहाँनिर गएर राजा देश दुखिरहेको बेलामा जनता व्यापक रूपमा त्योभन्दा सीमा मिचिएको सदियौँदेखिको चाहिँ शोषण उत्पीडन चाहिँ अन्याय अत्याचार भारतीय विस्तारवादको विरुद्धमा खिलाफमा बोलिरहेको बेलामा राजा चाहिँ गएर जडिया पार्टीमा उसको छोरो पारसेको भन्दा तल्लो स्तरको काम गरिराखेको छ भने उसले बोल्नु पऱ्यो कि म नागरिक हुँ, मलाई कसैले राजा यताउता भनेर उचाल्ने काम नगर्नु।
त मैले अघि जवाब दिइसकेँ त। यहाँ भोलि चाहिँ त्यहाँबाट आशीर्वाद, त्यहाँबाट आशीर्वाद, आशीर्वाद भोलि।
अस्ति पारसेले चाहिँ फ्याट्ट बोल्यो है, त्यो चाहिँ कुरालाई मान्नुपर्छ, किनभने ऊ पनि एउटा स्वतन्त्र हुन चाहेको कुरा चाहिँ त्यहाँबाट बुझियो। अरूले चाहिँ उचाले उचालै छन्, उसले चाहिँ
यसमा म जवाफ दिन्छु, सुन्नुहोस् सुन्नुहोस्, म बोल्दा बिचमा कृपया ओभरल्याप नगर्नुहोस्। तपाईँहरूले धेरै यहाँ जुनेलो पड्किए जस्तो पड्किसक्नु भएको छ। म एकै मिनटमा यसको जवाफ दिन्छु। हो, तपाईँले बडो राम्रो कुरा उठाउनुभयो। पहिला शासनको अनुभव लिइसकेको, शिरपाच भएर शिरपेच ढल्काइसकेको व्यक्तित्व हुनुहुन्छ ज्ञानेन्द्र शाहज्यू। उहाँले देशमा आज 70-71 ठाउँमा 60,000 हेक्टर जमिन मिचिँदा एक ठाउँमा कहिले आफू शासन हुँदा पनि बोलेको छैन, आफू शासन सत्तामा हुँदा अहिले पनि बोल्नु भएको छैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले 55 साल साउन 29 गते काला पानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ भनेर संसदमा सङ्कल्प प्रस्ताव राख्नु भएको छ। र अर्को कुरा म तपाईँलाई भन्छु, हो पूर्व राजाले नाच्न पाउनुपर्छ, गाउन पाउनुपर्छ, तर ठाउँ कहाँ, कतिखेर, कुन परिवेशमा, अरू बेला अन्त चैतमा जन्त, अनि तपाईँ मलामी जाँदाखेरि हाँस्दै गाउँदै नाच्दै, अनि त्यसपछि जन्ती जाँदा रुँदै जाने त कुरो हुँदैन। त्यसकारण काम कुरो सुन्नुहोस्, काम सुन्नुहोस् सुन्नुहोस्, ए
तपाईँ सक्नुहुन्छ? पूर्व राजा जस्तो ज्ञानेन्द्रले जस्तो लाइफ स्टाइल जिउन सक्नुहुन्छ? पूर्व राजा मान्छे बसेको अहिले फ्री भयो।
तर एउटा कुरा भनिदिन्छु म, होइन, म कुनै राजावादी राजा पक्षपाती बोलाइन। जसरी राजा ज्ञानेन्द्र यो देशको चिन्ता छ त्यसरी पूर्व होइन पूर्व र पश्चिम मलाई थाहा भएन होइन, मैले होइन जसरी यहाँ सुन्नुहोस् होइन, जसरी चाहिँ जी शाह भन्छ चाहिँ एउटा साहित्यकार पनि हुन्, जसरी यिनलाई देशको चिन्ता छ, देशको माया छ, यहाँका ठेकेदारहरू कसैलाई पनि छैन, म लेखेर दिन्छु।
पूर्व राजा भन्नु, तपाईँ कलाकार मान्छे, ल होइन
पुण्यजी तपाईँलाई यसमा
तपाईँ लेखेर
होइन, म
पुण्यजी
दिनुहोस्, तर यसलाई
दिन्छु
तपाईँलाई एउटा थपेँ,
एक कौडीको माया छैन।
होइन, छ
म एउटा सोधिदिनुहोस्
किनभने नरहे बास नबजे मुरली फेरि सिरपेच ओढ्न पाइन्छ कि भन्ने झिनो आशा होला, देशको
होइन।
पुण्यजी, तपाईँलाई मैले यसमा सोध्न चाहेँ, उहाँ नबोल्नुको कारण उहाँको बाले सन्धि गरेको भएर, उहाँको बाले बेचेको
यसलाई चाहिँ माया छैन। माया भएको मान्छेले विदेशी महिला नागरिक चाहिँ बिहे गरेर चाहिँ त्यसरी चाहिँ
हो
भएर चाहिँ नबोलेको हो कि?
त्यो खालको काम गर्छ
हो गाठी कुरा तपाईँले उठाउनुभयो।
हो।
यो राजनीति नबुझ्ने अलिकति के भने एकदमै इमोसनमा चल्ने मान्छेहरूले अनेक भन्छन्, साहित्यकार, कवि हृदयका मान्छे, कलाकारहरूले आफ्नो स्टन्ट फन्डा गर्छन्। म तपाईँलाई भन्छु, जब सन् 1962 भारत चीनको बिचमा युद्ध भयो, सारा ठाउँ राजा महेन्द्रले दुई चारवटा जङ्गी सुधार गरेकै हुन्, म मान्छु, तर प्रजातन्त्रमाथि छुरा रोपेर गरेका थिए। राजा महेन्द्रले यो पञ्चायत नाथे नटिकाए पनि कोही बात छैन, मलाई सिस्टम जरुरी छैन।
त्यति बेला छुरा देखाएको त तरबारै देखाएको छ।
हो, लोकतन्त्र भन्दा
अझ यस्तो कुरा अहिले लोकतन्त्र गणतन्त्र न्युमा तरबार देखाइन्छ।
मेरो कुरा नकाट्नुहोस् न तपाईँ, सुर्ती
ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्।
खै त
बटारिए जस्तो कुरा
होइन
महेन्द्रको पालामा जति विकास भएको छ अहिलेका नेताहरूले विकास गर्न सकेनन्।
नगर्नुहोस्, पर्खनुहोस् पर्खनुहोस्, किन भएको छैन? अहिले झन् ठुलो विकास भएको छ,
76
एकछिन एकछिन
कसरी भएको छ? कसरी
तपाईँ कुरा नकाट्नुहोस्।
46देखि 76सम्म हेरौँ न,
हेर्नुहोस् न,
ए
रिपोर्ट हेर्नुहोस्, तपाईँ रिपोर्ट हेर्नुहोस्,
कति डिफ्रेन्स छ।
एकछिन
किन 7.2% आर्थिक वृद्धि दर भएको छ, Trans Himalayan multi dimensional connectivity network Nepal हिस्सा भएको छ।
46 सालदेखि 76सम्म रिपोर्ट हेर्नुहोस्।
यहाँ प्रसङ्ग मोडियो, सुर्ती बटारिए जस्तो कुरा नगरौँ न गाठे। मैले भन्दै थिएँ, पञ्चायत टिकाउनको लागि राजा महेन्द्रले भारतीय सेनालाई काला पानीमा बुट र बन्दुक बजार्ने मौका दिनुभयो।
हो
त्यो सैन्य अखडा त्यतिखेर यदि राजा महेन्द्रले होइन मलाई मेरो देश प्यारो छ, म एक इन्च जमिन पनि गुमाउँदिनँ, बरु पञ्चायत गए जाओस् भनेर त्यसलाई रद्दीको टोकरीमा हालेको भए आज यो पुरानो घाउ बल्झिएको नयाँ चोट लागेको होइन।
हो, त्यसले पराइकन
त्यस कारणले गर्दाखेरि यो देशको कसैलाई माया छ भने जनतालाई छ, जनताका नेताहरूलाई छ। शासक प्रशासक राजा महाराजा सिसाको महलमा बसेर काजु खान्छन्। राष्ट्रियता उनीहरूको खोक्रो हो, मण्डलले राष्ट्रवाद हो। वास्तविक राष्ट्रवाद भनेको जनताको राष्ट्रवाद हो। जनता अहिले सडकमा छन्, आन्दोलित छन्, सीमा बचाउनको निम्ति, देश बचाउनको निम्ति। जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven भन्दै आएका छन्। नाच्न पाइन्छ, गाउन पाइन्छ, तर देश दुखेको बेला, आमा रोएको बेला, काला पानी लुटिएको बेला, नाला पानीको इतिहास एकचोटि सम्झाउनु पर्ने बेलामा हाँसी खुसी डिस्को डान्स गर्ने यो कुरा वाहियात कुरा हो।
पोटै फुकालेर फेरि
अनि अर्को कुरा म तपाईँलाई भन्छु, मोहम्मद अफ्ताब आलम सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक बनेर अस्ति भारतबाट हामी अपराधीहरू झिकाउँछौँ, क्रस क्राइम बोर्डरको आदि इत्यादिको पनि यहाँ कुरा छ। भारतबाट अपराधी झिकेर 7 पुस्ता नाश गर्छौँ, समाप्त पार्छौँ, आगो लगाउँछौँ भनेर बोलेका छन्। कानुनी राजको खिल्ली उडेको छ। म भन्न चाहन्छु त्यस्ता कुख्यात अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
तिनका पक्षमा वकालत गर्ने वकिलहरू भारू दारूमा बिकेर नेपाली चाहिँ धरतीमा शम्भु थापा जस्ता, हरिहर दाहाल जस्ता नामुद, रमण श्रेष्ठ जस्ता मान्छेहरू चाहिँ भनेदेखि 25 जनाको लर्को लागेको अरे, एक एक करोड कम्तीमा पनि पाउने आशामा चाहिँ भनेदेखि 25 जनाको लर्को चाहिँ भनेदेखि लागेको थियो त्यहाँ।
ल, शम्भु थापा, हरिहर दाहाल, रमण श्रेष्ठ, शेरबहादुर केसी पैसामा आत्मा बेच्ने।
कि
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने हामी देशभक्त हौँ, हामी सबै देशभक्त हौँ। हामीलाई यो जमिनको माया आफ्नो प्राणको मायाभन्दा ज्यादा छ। त्यस कारणले गर्दाखेरि काला पानी, नाला पानी, लिपुलेक लगायत 60,000 हेक्टर जमिन हामी फिर्ता ल्याउँछौँ। त्यति मात्रै होइन, भारतले धेरै चोरीफुरी गरेर धोतीको जुम्रो टोपीमा पुगेर उत्पात चोरीफुरी गरे जस्तै हुन्छ
सुगौली सन्धि फिर्ता हुने सम्भावना कतिको छ?
त्यो पनि छ, त्यो पनि सम्भावना छ।
हुन्छ।
त्यसै कारणले नै यहाँले
1950 को सन्धि सबै खराब छैन, त्यसको एउटा प्रावधान के छ भने यदि 1950 को एउटा प्रावधानमा तपाईँले टेकेर हात बलियो पार्दै अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनु भयो, युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलमा जानुभयो भने त्यसको रेजुलेसनहरू हेर्नुपर्छ। त्यहाँ के भनिएको छ भने यसअघि गरिएका सबै सन्धि सम्झौता स्वतः खारेज हुनेछन् भनेको के? त्यो भनेको के भने सुगौली सन्धि खारेज हुन्छ र
पुण्यजी, यसमा मैले फेरि जोड्न चाहेँ अर्को, जस्तो
खारेज हुने
टिस्टा कागडा आउँछ।
तपाईँको 1960 को सुगौली सन्धि खारेज भयो भने,
होइन।
होइन, 1950 को नेपाल भारत बीचको
1916 1816 को 19
1950
मैत्री सन्धि 1950 को थियो, 1816 सनको सुगौली सन्धि
1950
जस्तो सुगौली सन्धि खारेज भयो भने
इस्ट इन्डिया कम्पनीसँग गरेको थियो त्यतिखेर
जति पनि भारतले लगेका भूभागहरू छन् फिर्ता आउँछन्।
ब्रिटिसको।
हो
जस्तै भारतले लगेका यी दार्जिलिङ सिक्किम पनि भारतसँग छुट्टै राज्य हुनुपर्छ भनेर आन्दोलन गरिरहेछन् अहिले पनि।
हो
हो,
तिनीहरू नेपालमा मिसिन चाहेनन् भने तपाईँको त्यो फिर्ता भएर नि केही काम लाग्छ र?
होइन, त्यो यस्तो हुन्छ मित्र, तपाईँलाई म अन्तर्राष्ट्रिय केही होइन अन्तर्राष्ट्रिय उदाहरण दिन्छु।
स्वतः उनीहरू चाहन्छन्।
अन्तर्राष्ट्रिय अदालतमा यदि तपाईँ अहिले हामीले त्यति चर्को कुरा गरिरहेका छैनौँ, हामीलाई अहिले सिर्फ 60,000 हेक्टर जमिन चाहियो। हाम्रो 1,47,147 वर्ग किलोमिटर भूभाग इन्ट्याक्ट हुनु पर्यो, लाल पूर्जामा जति छ त्यति जग्गा चाहियो भने जस्तो हो त्यो। तर यदि भारतले लप्पन छप्पन गर्छ, यदि पेलपाल झेलझाल ठेलठाल गर्छ, अहिले गरे नतुकैरे कुडा कर्कट झार पत्कर जस्तो गरेर हामीलाई दमन गर्छ, हेलाओचा गर्छ, दुर्व्यवहार गर्छ, अनि जाली झेली कपटी रकमी वाहियात नक्सा च्यात्दैन, अनि 1000 गाई दान गरून् मोदीले या 100 चोटि क्षमा पूजा गरून्, त्यो 7 खत माफ हुँदैन। हामीलाई एक इन्च जमिन पनि गुमाउनु छैन, पाई पाई हिसाब चाहिन्छ। त्यसो गर्यो भने सीमामा पासपोर्ट भिसा पर्खाल लगाउने कुरा छँदैछ, त्यो गर्नै पर्छ। अब सार्वभौम सत्ता जोगाउन हामीले अहिले भनेका यति हौँ।
तर यो मानेन भने हाम्रो अर्को बाटो पनि के छ भने 1950 को सन्धि पल्टाएर 1950 को ट्रिटीको आधारमा हामी अन्तर्राष्ट्रिय अदालत गएर, युनाइटेड नेसन गएर, किनभने 1955 डिसेम्बर 3 देखि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। मानस पुराण, हिमवत खण्ड अनि अथर्ववेद, चाणक्य नीतिमा लाखौँ वर्षदेखि नेपालको सभ्यताको बयान छ। जतिखेर भारत अलेक्जेन्डर the ग्रेटको तलुवा चार्दै थियो, जतिखेर मुगल सम्राटको दासानुदास हनुमान दास थियो, जतिखेर ब्रिटिसको एउटा दास थियो, त्यतिखेर नेपाली स्वतन्त्र थिए, नेपाल समृद्ध थियो, विकसित
भारत भन्ने देशै थिएन।
अब म अन्तमा बोलौँ,
थियो। त्यसकारण नेपाल बच्छ, रक्षा हुन्छ, विकास हुन्छ।
अन्तमा बोल्छु। यहाँका ठेकेदारहरूले, यहाँका सत्ताधारीहरूले त्यहाँको तलुवा चाट्न छोडिदिनु पर्यो, जति फुर्ती गरे पनि। अहिले तपाईँहरूसँग इन्टरभ्यू दिएँ म त्यहीँ, अब त्यहीँबाट आएको बाइक चढेर जानुपर्छ म त्यहाँ घर जाने बेलामा। अब यहाँका व्यापारीहरूले चाहिँ ग्यास लुकाउन सुरु गरेका छन्। अब यहाँ फेरि के हुन्छ भने ग्यास लुकाउन सुरु गरेका छन्। त्यहाँबाट आएको हामी चाहिँ त्यहाँका चाहिँ विरोध गरिरहँदाखेरि त्यहाँको चाहिँ होइन, त्यहाँबाट आएको ग्यास, पेट्रोल र डिजेल मात्र बहिष्कार गर्न सक्छौँ हामी?
अब नाकाबन्दी लगाउन सकिँदैन है, नेपाल भूजडित देश भइसक्यो, ल्यान्ड लक कन्ट्री होइन नेपाल। अब
एकछिन होइन
सक्दैनौँ है। यहाँ सुन्नुहोस्, मैले भन्न खोजेको यहाँका ठेकेदारहरू मिल्नु पर्यो। यहाँका ठेकेदारले चाहिँ हिजोको, अब मैले अन्तमा के बोल्छु भन्छु भनेदेखि कि हामीले बेचेको भन्नु पर्यो। हामीले बेच्यौँ, किन बेचिँदैन?
ए देश बेचिँदैन, ए देश बेचिँदैन, यो कुनै जग्गा प्लटिङ गरेर बेचे जस्तो देश लुटिएको, देश लुटिएको, यो शब्द सपार्नु होला, नेपाल लुटिएको छ।
कि बेचेको भन्नु पर्यो कि बेचेको है कि होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, कि बेचेको भन्नु पर्यो कि होइन भनेदेखि बेच्ने दलाललाई ल्याएर जनताको सामने चाहिँ गर्नु पर्यो होइन।
ए देश बेचिँदैन है, यो एउटा घाइते
लुट्न जस्तो होइन, लुटपाट
एकछिन,
कुरा हो।
एउटा कुरो हो, जस्तो
देश बेचिँदैन,
तपाईँले भनेको नि
होइन होइन छैन, जस्तो
देश बेचिँदैन, देश
निरीह शासकहरू
लुटेको पनि भन्न मिल्दैन।
लुटिएको।
जस्तो तपाईँको एक हात दुई हातको कुरा आउँछ, सीमा विवादको कुरा,
गरेका हुन्, लुटेका हुन्। एक
ए बेचिएकोमा त खन खन गरेर पैसा लिनुपर्छ, किन्ने बेच्नु कहाँ हुन्छ
जस्तो हाम्रो सातको कुरा, सुन्नु सुन्नु, घरमा गएर लिएर खाइसक्यो त के को चाहिँ
होइन
त्यस्तो? तपाईँले भन्दैमा हुन्छ?
तपाईँ खान्छ मैले हुन्छ लिएर
होइन होइन
त्यसो भए के राजा महेन्द्रले कति लिए त काला पानी बेचेर?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन सुन्नु होइन, सात भन्ने कुरो जस्तो काठमाडौँ हाम्रो यहाँ पनि सातको झगडा हुन्छ नि,
तपाईँले भनेअनुसार त्यस्तो कुरा गर्ने?
हुन्छ।
सातकोमा एक बित्ता एक हातको पुरै यहाँ होइन, यहाँबाट त्यो त जब हुन्छ नबेची कसैको हिम्मत हुँदैन, कसैको चाहिँ धोकामा गएर किन बुझ्दैन, सुन्न बुझेर गरिरहेको छु यहाँ।
ए त्यो घरको जग्गाको जस्तो कुरा होइन। तपाईँले बुझ्नुहुन्न, तपाईँ अराजनीतिक मान्छे हो, तपाईँले बुझ्नुहुन्न, तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्ध राजनीतिबारे थाहा छैन, तपाईँ कलाकार हो।
पैसा लिएर
ए तपाईँहरूलाई भन्दा चौगुना थाहा छ मलाई, छोडिदिनुहोस् त्यो कुरा।
उनीहरूले शासन सत्ता चाहिँ लम्ब्याउनका निम्ति, टिकाउनका निम्ति आत्मसमर्पण गरेका चाहिँ
होइन सुन्नुहोस्, यो यहाँ सुन्नुहोस्, होइन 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 सुन्नुहोस् है, आत्मसमर्पण गरेर त हो त हो,
हो। त्यो चाहिँ हो, उनीहरूलाई
होइन होइन,
आत्मसमर्पण गरेर आफ्नो
त्यो
कसले गर्यो?
स्वार्थ सिद्धको लागि, स्वार्थ सिद्धको लागि आत्मसमर्पण गर्यो, नत्र भने तपाईँको घरमा गएर चाहिँ मैले बार लगाउने क्षमता मसँग पनि हिम्मत मसँग पनि हुँदैन, त्यत्तिकै लाउँदैन।
थिचोमिचोलाई सहेका हुन्, सहेका हुन्।
मेरो अन्तमा यही भन्न चाहन्छु,
अबको स्थिति भनेको यस्तो हुन्छ।
अब उहाँ त पर्खालै नलगाओस्, नेपालको जमिन लुटिएको लुटिए होस्, हामी लम्पसार पार्नुपर्छ
मैले लुट्नुहोस् भन्न खोजेको होइन।
ल अब मेरो पालो है बोल्ने।
भन्नुहुन्छ। म पर्नुहोस्, म तपाईँलाई भन्छु, देश बेचेर बेचिँदैन, देश लुटिएको हो।
र अन्त सुन्नुहोस्, होइन सुन्नुहोस्,
कुनै माल अड्डामा गएर फड्के किनाराको साक्षी राखेर जमिन बेचे जस्तो देश बेचिँदैन।
हिजोको दिनमा स्वार्थ सिद्धको लागि हानिसकेका छन्, के को चल्दैन, होइन होइन होइन
त्यसो भए के काला पानी महेन्द्रले बेच्या हो त?
यस्तो चाहिँ
बुझ्नु होइन
बेच्या हो, महेन्द्रको पालामा लुटिएको छ, बेचेको हो।
कुरो हो, सही छाप गरेर तपाईँले भने जस्तो बेचिएको होइन।
होइन होइन,
यस्तो कुरा गर्ने हो?
आफ्ना शासकहरूले त त्यतिखेर तत्कालीन लुरे शासकहरूले नेपाली जनतालाई रैती दास प्रजा बनाउने नाममा उनीहरूले आत्मसमर्पण गरेका हुन्, खरो तरिकाले कुरा नउठाएकै हुन्। अनि हाम्रा बलिया भनाउँदा छिमेकीहरूले हामीलाई हस्तक्षेप गरेकै हुन्, हाम्रो जमिन लुटेकै हुन्, लुट्दै अझै पनि आउँदैछन्। तर म चाहिँ के भन्छु भने अब जबसम्म हामी अलिकति चाहिँ अबुझ थियौँ, हामी अलि अशिक्षित थियौँ, हामीलाई अलि बन्द कोठामा राखिएको थियो, कुरीति कुसंस्कार अन्धविश्वास हुकुमी यसरी चाहिँ जानिया शासनमा चाहिँ राखिएको थियो। तर आज खुल्ला समाजमा हामी छौँ, आज हामी सूचना प्रविधिको युगमा पनि छौँ, हामी आज शिक्षाको युगमा छौँ। त्यसो भएको हुनाले अब कुनै पनि विश्व साम्राज्यवादले चाहे भारतीय विस्तारवादले अब हामीलाई हेर्ने दृष्टिकोण हिजोकै जस्तो हेपा चेपा अब राख्यो भने उसैको दुर्गति हुनेछ। उसको त्यो 29वटा राज्य तपाईँको 60वटामा परिणत हुनेछ, टुक्रा टुक्रा हुनेछ। हामीहरूलाई अब जिस्क्याउन उसले कोसिस नगरोस्। अब हामीलाई हिजोको जस्तो नाकाबन्दी लगाएर चाहिँ तपाईँले अघि भन्नुभयो नि, नाकाबन्दी लगाउँछ, नाकाबन्दी लगाएर के गर्ने भन्ने कुरा गर्नुभयो। अब समय परिस्थितिले कोल्टे फेरिसकेको छ, ती दिन गए यी दिन आए हरिजी। अब हेर्नुहोस् नेपाली जनता जागेर सिंह जस्तो भएको अवस्था भएको छ। त्यसो भएको हुनाले आज हाम्रो देशमा झोलामा खोला बोकेर हिँड्ने तिनका दलालहरू थिए, तिनका दलाल पुँजीपतिको हातमा पुँजी अहिले पनि छ धेरै, र तिनका व्यापारीहरू, तिनका तस्कर कालाबजारी जमाखोरहरू अब हिजोको तरिकाले अब चलेर हुँदैन नेपालमा। अहिले हामीले करिब करिब 1000 मेगावाट विद्युत त अहिले हामीले उत्पादन गरिसक्यौँ यो गणतन्त्र आइसकेपछि। अब हामी ग्यास नआए पनि इन्डक्सन चुलो हामी ल्याउँछौँ र व्यापक रूपमा चाहिँ भनेदेखि हामी अब विद्युत हामी उपयोग गर्छौँ। बुझ्नु भएन के त? अब नेपालमा विद्युत उत्पादन भएको कहाँ लगाउने कहाँ बेच्ने भनेर पनि एक थरीलाई टाउको दुखाइ छ। तर हामी भन्छौँ समृद्ध नेपाल बनाउनका निम्ति व्यापक रूपमा ऊर्जाको विकास गरेर, ऊर्जालाई प्रयोग गरेर, वस्तु र प्रविधिको विकास गरेर, निर्यात गरेर समृद्ध नेपाल बनाउने पहिलो आधार भनेकै ऊर्जा हो। आज त्यही ऊर्जाको चाहिँ भनेदेखि त्यसको बिचमा नै
ल हस् हस्,
हजुरको टाइम।
हस्तक्षेप भइरहेको थियो।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल हस्, सबैलाई धन्यवाद।
ल।
हस्।